नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा उद्योग मैत्री वातावरण बनाउन सरकारको ध्यानाकर्षण। व्यवसायीहरूले पटक पटक आग्रह गर्दा पनि उद्योग मैत्री वातावरण बनाउन सरकारले चासो नदिएको उल्लेख। नेपाललाई राज संस्था सहितको हिन्दू राष्ट्र बनाउन मागका साथ काठमाडौँको पद्मोदय मोडमा विरोध प्रदर्शनसहित धरनामा बसेको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा कार्यकर्तामाथि प्रहरीको हस्तक्षेप। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका महासचिव मोहन वैद्यले सत्ता बाहिर रहेका कम्युनिस्ट पार्टीलाई एकीकरण गरेर वृहत पार्टी बनाउन पहल गर्ने। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सरकारी कम्युनिस्टको नामको संज्ञा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङद्वारा लोडसेडिङ गराउनेहरू फेरि सक्रिय भएको दाबी, गैरकानुनी भत्ता बुझेको भनी लगाइएको आरोप निराधार। र Angels Sport Academy and Recreation Centre Manamaiju काठमाडौँद्वारा प्रथम राष्ट्रिय एन्जल हार्ट अन्तर्विद्यालय कलेज स्तरीय पुरुष भलिबल प्रतियोगिता हुने। अब न्युज अपडेट विस्तारमा। उपराष्ट्रपति नन्दबहादुर पुनले उद्योग मैत्री वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
सोमबार काठमाडौँमा ग्रिल तथा स्टिल व्यवसायी महासंघ नेपालको 25औं वार्षिक साधारण सभा तथा 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उपराष्ट्रपति पुनले व्यवसायीहरूले पटक पटक आग्रह गर्दा पनि उद्योग मैत्री वातावरण बनाउन सरकारले चासो नदिएको उल्लेख गर्दै असन्तुष्टि व्यक्त पनि गर्नुभयो। उहाँले सरकारले व्यवसायीहरूको माग अनुसार उद्योग तथा लगानी मैत्री वातावरण बनाउन नसकेकै कारण मुलुक पछि परेको स्पष्ट पार्नुभयो। उपराष्ट्रपति पुनले सरकारको उचित नीतिको अभावमा नेपालको उद्योग व्यवसाय धाराशायी भएको पनि स्मरण गर्नुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउन पनि उद्योगको विकास र त्यसमा आवश्यक लगानीको व्यवस्था गर्न सरकारले ढिलाइ गर्न नहुने आवश्यकता औँल्याउनुभयो।
गिल व्यवसायीहरूले दक्ष कामदारको अभाव लगायतका विभिन्न समस्याहरू भोग्दै आउनुभएको छ र सरकारी नीतिको अभावमा सबै व्यवसायी कानुनी दायरामा नआउनु र व्यवसायीकरण र प्रतिस्पर्धी भन्दा निर्वाहमुखी हुनु र आधुनिक प्रविधिको अभावमा गुणस्तरीय सामग्री उत्पादन नहुनु जस्ता समस्याहरू भोगिरहनु भएको छ। र यहाँहरूले पटक पटक भनी पनि राख्नु भएको छ कि नेपालमा उद्योग मैत्री वातावरण बन्न सकिरहेको छैन र लगानी मैत्री वातावरण पनि बन्न सकिरहेको छैन। जहाँ जानु झमेलै झमेला बेहोर्नु र यो ठाउँमा गयो अर्को ठाउँ जान सिकाउनु आदि इत्यादि कुराहरू मैले पटक पटक यो व्यावसायिक सङ्घसँग सम्बन्धित कार्यक्रममा उपस्थित हुँदा उद्योग धन्दा कल कारखाना अथवा उत्पादनसँग सम्बन्धित कार्यक्रमहरूको उपस्थित हुँदा मैले बारम्बार यही कुरा सुन्ने गरेको छु।
कार्यक्रममा उपराष्ट्रपति पुनले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतलाई सम्मान गर्नुभएको थियो। संस्थाले अमात्यको देनको उच्च मूल्याङ्कन गर्दै सम्मान गरेको छ।
नेपाललाई राज संस्था सहितको हिन्दू राष्ट्र बनाउने मागका साथ काठमाडौँको पद्मोदय मोडमा विरोध प्रदर्शनसहित धरनामा बसेका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा कार्यकर्तामाथि प्रहरीले हस्तक्षेप गरेको छ।
धरनामा बस्ने क्रममा राप्रपा अध्यक्ष कमल थापाले भाषण गरिरहँदा प्रहरीले हस्तक्षेप गरेको थियो। प्रहरीले अन्धाधुन्द लाठीचार्ज गरेपछि धेरै नेता तथा कार्यकर्ता घाइते भएको र त्यसमध्ये 16 जनालाई गम्भीर चोट लागेको राप्रपाले जनाएको छ। पार्टीको पूर्व निर्धारित कार्यक्रम अनुसार राजधानीमा सिंहदरबार र मुलुकका अन्य भागमा सिडिओ कार्यालय समक्ष धरना र प्रदर्शन कार्यक्रमको आयोजना पार्टीले गरेको थियो। काठमाडौँमा त्यसको नेतृत्व पार्टी अध्यक्ष थापाले गर्नुभएको थियो। राष्ट्रव्यापी आन्दोलनको तयारी स्वरूप पार्टीले जनचेतना अभियान र आफ्ना मागको पक्षमा हस्ताक्षर सङ्कलन चलाइरहेको छ।
शिक्षा तथा विज्ञान प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले शिक्षा क्षेत्रको सुधारका लागि सबै गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको छ।
सोमबार ललितपुरमा नेपाल अभिभावक महासङ्घ घोषणा कार्यक्रममा बोल्दै उहाँले शिक्षा क्षेत्रसँग यसका पूर्वाधार र अन्य पक्षलाई नै सुधार गर्नुपर्ने समेत बताउनुभयो। उहाँले पछिल्लो समय केही स्थानमा अभिभावक नै विद्यार्थीहरूलाई चिट चोराउन उद्धत हुने प्रवृत्ति देखिएको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
उहाँले साक्षर नेपाली शिक्षित नेपाली बनाउने अभियानमा सहयोग गर्न आह्वान समेत गर्नुभयो। मन्त्री पोखरेलले सरकारले राष्ट्रिय शिक्षा नीति छिट्टै मन्त्रिपरिषदको बैठकमा लान लागेको र देशभर नै एउटै शैक्षिक क्यालेन्डर सञ्चालन गरेर शैक्षिक गतिविधि अघि बढाउने बताउनुभयो। उहाँले अधिकार खोज्दै गर्दा कर्तव्य र जिम्मेवारी भुल्न नहुनेमा पनि जोड दिनुभयो।
त्यसै पुर्याइदिनु, परीक्षा केन्द्रसम्म पुर्याइदिनु अभिभावकको दायित्वभित्र पर्छ। उनीहरूका अप्ठ्याराहरूलाई व्यवस्थित गरिदिनु, उनीहरूको त्यो बेलामा हामी तिमीहरूको साथमा छौँ भन्नु एउटा प्रश्न हो। तर त्यो साथमा छौँ भन्नुको चाहिँ आफ्ना बच्चालाई चिट चोर्न, आफ्ना बच्चालाई बेठिक कुरा गर्न उत्प्रेरित गर्ने अभिभावकहरूमा देखा परेको नैतिक सांस्कृतिक पक्षहरूमाथि पनि निकै गम्भीर ढङ्गले बहस जरुरी छ। जस्तो ढङ्गको राजनीतिक परिवर्तन भएको छ त्यो अनुरूपको शिक्षात्मक परिवर्तन भएको छैन, शिक्षामा सुधार भएको छैन, सिकाइमा चाहिँ सुधार भएको छैन, कक्षा कोठाको काममा चाहिँ सुधार भएको छैन। त्यस कारणले म अपेक्षा गर्छु कि यहाँ सबै घटकहरू पनि यहाँ हुनुहुन्छ।
कार्यक्रममा महासंघका संयोजक धर्मदत्त देवकोटाले शैक्षिक गुणस्तर र समुन्नत बनाउनका निमित्त महासंघ निर्माण गरिएको बताउनुभयो। अभिभावकहरूको विभिन्न 10वटा सङ्घ संस्थाहरू एकजुट भई महासंघ गठन गपिरहेको हो। महासंघमा धर्मदत्त देवकोटा र सुप्रभात भट्टराई द्वय समान हैसियतका संयोजक सहित 32 जना तदर्थ समिति निर्माण गरिएको छ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आगामी आर्थिक वर्षको बजेटका विषयमा सुझाव लिन साथै प्रदेशमा छलफल गर्ने निर्णय गरेको छ।
सिंहदरबारमा सोमबार बसेको समिति बैठकले जनताको चाहना अनुसारको नीति तथा कार्यक्रम एवं बजेट निर्माण गर्न सहज बनाउनका लागि सातैवटा प्रदेश पुग्ने निर्णय गरिएको समिति सभापति कृष्णप्रसाद दाहालले जानकारी दिनुभयो। विगतको तुलनामा फरक ढङ्गले काम गर्ने र कार्यान्वयनमा समेत सरकारलाई सहयोग पुर्याउनको लागि सातवटै प्रदेशमा पुग्ने निर्णय लिइएको उहाँले बताउनुभयो। समितिले आगामी वैशाख 5 गतेदेखि दुईवटा टोली गठन गरेर फिल्ड पठाउने तयारी पनि गरेको छ। दुईवटा टोलीमा 9-9 जना अर्थ समितिका सदस्य र 3-3 जना कर्मचारी राखिएको छ। एउटा टोलीले प्रदेश 1, 2, 3 र अर्को टिमले अन्य बाँकी प्रदेशमा पुग्ने जनाएको छ। प्रदेश पुग्दा प्रदेश अर्थ समितिका प्रतिनिधि, प्रदेश अर्थ मन्त्रालयका प्रतिनिधि, त्यो क्षेत्रका निर्वाचित सांसदका साथै निजी क्षेत्र र सहकारी क्षेत्रका प्रतिनिधिसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। बैठकमा सांसदहरूले बजेटलाई प्रभावकारी रूपमा वितरण गर्न छलफल महत्त्वपूर्ण हुने बताए। सांसद सुरेन्द्र पाण्डेले प्रदेशमा जाँदा स्थानीय जनता तथा काम कारवाहीमा देखिएका समस्यालाई पनि सम्बोधन गर्नुपर्ने बताउनुभयो।
लगानी नीतिको बारेमा हेरेन भने इम्प्लोइमेन्टै आउँदैन, हैन? हाम्रो मन्त्रालय पर्दैन, हाम्रो विभाग हामीले हेर्ने समिति पर्दैन भने यो त इन्टररिलेटेड छ इकोनोमी त। भनेपछि यस कुरालाई पनि ख्यालमा राखेर हामीले अब तल जाने नै कुरा गर्दाखेरिमा चाहिँ अब भन्सारको फ्रेमवर्क मात्रै हेरेर त्यसको धेरै नतिजा केही आउँदैन। हाम्रो चाहिँ आशिकोटा लागू गरेका छौँ, कम्प्युटराइज छ भन्छ, यताउता देखाउँछन्, या चाहिँ भन्सार एजेन्टले चाहिँ यहाँ सबै जाँच पाँच गराउँछ, यही हो, हाम्रो त केही हुँदैन भन्छ। हामी त्यहाँ बुझेर पनि बुझिसकेको छैन, त्यसको आफ्नै कथा छ, होइन?
सबै प्रदेशबाट आएको सुझाव आगामी वैशाख 15 गतेभित्र अर्थ मन्त्रालयमा बुझाउने समितिको तयारी छ। अर्थ मन्त्रालयले पनि सर्वसाधारण तथा विज्ञहरूलाई समेत वैशाख 15 गते अगावै राय सुझाव पेश गर्नको लागि आग्रह गरेको छ। आगामी आर्थिक वर्षका लागि अर्थमन्त्रीले जेठ 15 गते संसदमा बजेट पेश गर्दै हुनुहुन्छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङ गराउनेहरू फेरि सक्रिय भएको बताउनु भएको छ।
सोमबार प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै विगतमा लोडसेडिङ गराउनेहरू फेरि सल्बलाएको दावी गर्नुभएको हो। प्राधिकरणमा रहेर राम्रो काम गरिरहँदा पनि अनेक आक्षेप लगाएर छवि धमिल्याउने प्रयत्न भएको भन्दै उहाँले गुनासो गर्नुभयो। उहाँले गैरकानुनी भत्ता बुझेको भन्ने लगाइएको आरोप निराधार भएको भन्दै राम्रो गरेर सरकारले मूल्याङ्कन गरेर 6 लाख दिएको प्रश्न पार्नुभयो। उहाँले वार्षिक कार्य सम्पादन मूल्याङ्कन गर्दा उत्कृष्ट काम गरेको पाइए प्राधिकरणको कार्यकारी प्रमुखलाई सरकारले 24 लाख रुपैयाँसम्म अतिरिक्त भत्ता दिने व्यवस्था रहेको उहाँले बताउनुभयो। आफ्नो विरुद्ध खेल गर्नेहरूसँग प्राधिकरणभित्रका केही कर्मचारीको पनि मिलोमतो रहेको दावी गर्दै उहाँले त्यही तत्त्वले प्राधिकरणमा युनियनको चुनाव रोक्ने चलखेल गरेको पनि बताउनुभयो।
र जो मान्छे लोड सेडिङ गर्न लागे, अहोरात्र लागिरहेका थिए, लोड सेडिङका कारक बनेका थिए, आज त्यही मान्छेहरूको गाइडेन्समा यहाँ धेरै कुराहरू भइरहेछ, त्यही मान्छेहरू असल बोलाइरहेछ।
विद्युत प्राधिकरण म्यानेजमेन्टलाई कसरी कमजोर बनाउने र विद्युत प्राधिकरणको होल टिमलाई कसरी कमजोर बनाउने, मिडियाबाजी, मिडियादेखि लिएर कहाँ कसलाई कसरी कमजोर बनाउन सकिन्छ सम्पूर्ण हरकत गर्ने सम्मको हामीले बुझेका छौँ। त्यो टिम जसको निर्देशनमा जसले लोड सेडिङ गरिरहेका थिए, विद्युत प्राधिकरण 9 अरबसम्म घाटामा हुँदा पनि कसैको चासो थिएन। यहाँ विद्युत प्राधिकरण नेपालमा लोड सेडिङ अन्त्य भयो, नेपालमा 9 अरबको घाटाको संस्था नाफामा गयो। अब लोड सेडिङ पनि अन्त्य कसरी हुन्छ भन्ने विश्वास थिएन, लोड सेडिङ अन्त्य भयो त प्राधिकरण नाफामा आउँछ भन्ने कसैलाई विश्वासै रहन्छ, प्राधिकरणकै कर्मचारीलाई विश्वास रहन्छ, जिम्मेवार पदाधिकारीलाई विश्वास रहन्छ। प्राधिकरण नाफामा गयो भन्ने कुरा पक्षकै छैन। यहाँ सरकारले अनुदान दिएर प्राधिकरणमा नाफा आयो भन्ने अनर्गल प्रचार गर्न अझै पनि जिम्मेवार मान्छेहरू लागिरहेछ। महालेखाले हेरेकै होला, चार्टर एकाउन्टेन्ट ती 3वटा चार्टर एकाउन्टेन्ट संस्थाले हेरेको छ विद्युत प्राधिकरण घाटामा छ भन्ने कुरा एउटा 5 तहको कर्मचारीले भन्ने कि चार्टर एकाउन्टेन्टले भन्ने हो? यो विषय गम्भीर रूपमा, त्यसको मतलब के हो? विद्युत प्राधिकरणभित्र कर्मचारीलाई यहाँ भएको संयन्त्रलाई अझै पनि कमजोर बनाएर यो भित्र हिजोकै खेल सुरु गर्न उद्धत भएको देखिन्छ।
प्राधिकरणको बोर्ड बैठकमा छलफलमा भएका कुरा बङ्ग्याएर बाहिर ल्याउने गतिविधि बढेको भन्दै उहाँले विगतका एमडी र लोड सेडिङ गराउनेहरूले केही व्यक्तिलाई परिचालित गरेको आरोप लगाउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका महासचिव मोहन वैद्यले सत्ता बाहिर रहेका कम्युनिस्ट पार्टीलाई एकीकरण गरेर वृहत पार्टी बनाउन पहल गर्ने बताउनु भएको छ।
आइतबार काठमाडौँमा देशभक्त जनगणतान्त्रिक मोर्चाको प्रथम अधिवेशनको उद्घाटन गर्दै वैद्यले नेत्र विक्रम चन्द, मोहन विक्रम सिंह, गोपाल किराँती लगायतलाई एकीकरणको मोर्चा आग्रह समेत गर्नुभयो। उहाँले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई भने सरकारी कम्युनिस्ट नामको संज्ञा दिनुभयो। समयअनुसार चुनावलाई कहिले उपयोग र कहिले बहिष्कार गर्नुपर्ने भन्दै वैद्यले सबैले एक स्थानमा आउनुपर्ने समयको माग भएको जिकिर गर्नुभयो। चन्द समूह माथिको प्रतिबन्ध, सीके राउतसँगको 11 बुँदे सम्झौता र राजपाको सांसद रेशम चौधरीलाई आजीवन कारावासको सजाय अमेरिकन साम्राज्यवादको निर्देशन भएको उहाँले बताउनुभयो। सरकारले घोषणा गरेको समृद्धि र विकासको नारा सफल नहुने भन्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीले गफ मात्र भएको उल्लेख गर्नुभयो।
धान चामल तरकारी इन्डियाबाट ल्याएर यहाँका रोजगार युवाहरूलाई विदेशमा धपाएर झन्डै झन्डै 1 करोड जति उतापट्टि धपाएर यहाँका प्राकृतिक स्रोत साधनहरू नदी नालाहरू सब विदेशीलाई बेचेर र बौद्धिक प्रतिभाहरू पनि विदेशतिर धपाएर के समृद्धि, के सुखी नेपाल, यी के हो लफारी हुन्, ओलीका लफारी हुन्, ती कहिल्यै पुरा हुन सक्दै सक्दैनन् भनेर भन्नुहोस्। एउटा देशद्रोही राष्ट्रलाई विखण्डन गर्ने तत्त्वलाई जन्मसङ्ग्रहको छनक आउने गरिकन के सहमति गरिएको हो? राष्ट्रवादी भनेको राष्ट्रघाती होइन, त्यो गम्भीर प्रकारको राष्ट्रघाती हो। त्यस किसिमको क्रम।
कार्यक्रममा देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलले प्रधानमन्त्री केपी ओलीको नामै तोकेर सरकारबाट हटाउनु पर्ने बेला आइसकेको बताउनुभयो। कम्युनिस्टको नाममा नेकपाले इज्जत फालेको उहाँको आरोप थियो।
अब पालो भएको छ एकैछिन विश्रामको।
मेरो त तारै बिग्रियो, भित्र आऊ।
आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है। हाई।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
प्रभु टिभी, डिजिटल लाइफ।
ज्वजलपा, जि निकी महर्जन। छिकपिन्सं स्वयाच्वनादीगु दु नाइस टेलिभिजन।
नाइस टेलिभिजनय् याकनं वयेत्यंगु दु नेवाः ज्याझ्वः झीगु सः।
झीगु तजिलजि, झीगु पुर्खाया म्हसीका।
झीगु परम्परा, झीगु जात्रा पर्व।
झीगु समाजया न्हाय्कं खः झीगु सः। पियाच्वनादिसँ, याकनं हे वयेत्यंगु दु नाइस टेलिभिजनय् झीगु सः।
हरेक शुक्रबार राति 8:30 बजे मात्र नाइस टेलिभिजनमा।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। धनकुटाबाट धरान आउँदै गरेको यात्रुवाहक बस दुर्घटना हुँदा 8 महिनाको बालकसहित चारजनाको मृत्यु भएको छ।
धनकुटाको बुधबारेबाट धरानतर्फ आउँदै गरेको ना 6 ख 2713 नम्बरको यात्रुवाहक बस जिरो पोइन्टमा दुर्घटनामा परेको हो। मृत्यु हुनेहरूमा बसका चालक धरान 8 का चक्रबहादुर गुरुङ, धनकुटा चौबिसे 1 का दलबहादुर मगर रहेका छन् भने अन्य दुईको शनाखत हुन सकेको छैन। दुर्घटनामा परी 40 जना घाइते भएका छन् भने घाइतेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तैगरी अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 8 लाट्टेबासमा जीप दुर्घटना हुँदा तीन जनाको मृत्यु भएको छ। सन्धिखर्कबाट खिल्जीतर्फ जाँदै गरेको लु 1 ज 1229 नम्बरको जीप दुर्घटनामा परी 10 जना घाइते भएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानले आफूमाथि भारतले यो महिनाभित्र सैन्य आक्रमण गर्ने योजना बनाइरहेको विश्वसनीय सूचना पाएको दाबी गरेको छ। उक्त भनाइलाई भारतले भने पाकिस्तानको युद्ध उन्माद भनेर प्रतिक्रिया दिएको छ।
आइतबार पाकिस्तानका विदेश मन्त्री मोहम्मद कुरेशीले आफूहरूसँग भारतीय योजनाबारे गुप्त सूचना भएको बताएका थिए। संवाददाताहरूसँग पाकिस्तान विरुद्ध अर्को आक्रमणको सम्भावना रहेको सूचना अनुसार अप्रिल 16 र 20 तारिक बीच उक्त आक्रमण हुन सक्ने उनले बताएका छन्। साथै सूचना प्राप्त गरेपछि अन्तर्राष्ट्रिय समुदायका साथसाथै पाकिस्तानी जनतालाई पनि सूचित गर्ने निर्णय गरेको कुरेशीले बताएका थिए। आसन्न आक्रमण आफ्नो देश विरुद्ध कूटनीतिक दबाव बढाउनका लागि गर्न लागि हुन सक्ने उनको तर्क छ। पाकिस्तानले इस्लामाबाद स्थित भारतीय आयोगका एक वरिष्ठ कूटनीतिज्ञलाई बोलाएर भारतीय योजनाको विरोध गर्नका लागि सोधपुछ पनि गरेको छ। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदलाई समेत पाकिस्तानले भारतीय योजनाबारे 2 दिन अघि नै जानकारी गराएको कुरेशीले बताएका छन्। गत फेब्रुअरीमा भारत प्रशासित कश्मीरको पुलवामामा 40 जनाभन्दा बढी अर्धसैनिकहरूको ज्यान जाने गरी एउटा आत्मघाती आक्रमण भएपछि दुई देशबीच तनाव बढेको हो। पुलवामामा आक्रमण गराउने जैश ए मोहम्मद समूहलाई पाकिस्तानले संरक्षण दिएको भारतको दाबी छ, तर पाकिस्तानले त्यसका यथेष्ट प्रमाण नभएको बताउने गरेको छ।
अब पालो खेलकुद समाचारको। Angel Sport Academy and Recreation Centre Manamaiju काठमाडौँद्वारा प्रथम राष्ट्रिय एन्जल हार्ट अन्तर्विद्यालय कलेज स्तरीय पुरुष भलिबल प्रतियोगिता 2076 हुने भएको छ।
सोमबार राष्ट्रिय खेलकुद परिषदमा पत्रकार सम्मेलन गर्दै आउँदो वर्ष 2076 मा हुने उक्त प्रतियोगिता राष्ट्रिय खेल भलिबललाई विद्यालय तथा कलेज तहबाटै विकास गर्दै लैजाने उद्देश्यले नेपाल भलिबल सङ्घ, राष्ट्रिय परीक्षा बोर्ड, हिसान, प्याब्सन, एनप्याब्सन, नेपाल विद्यालय भलिबल कमिसन, तारकेश्वर नगर शिक्षा विभाग लगायतका संस्थाहरूको समन्वय र ढोरपाटन भलिबल क्लब काठमाडौँको व्यवस्थापनमा Angels Sports Academy and Recreation Centre Manamaiju काठमाडौँद्वारा angels heart माध्यमिक विद्यालय तथा कलेजको प्रमुख प्रायोजनमा हुने भएको हो।
एकाडेमीको प्राङ्गण मनमैजू र नयाँ बस पार्क स्थित ढोरपाटन क्लबको प्राङ्गणमा हुने उक्त प्रतियोगितामा 80 देखि 100 टिमलाई सहभागी गराउने अपेक्षा गरिएको आयोजक कमिटीले बताएको छ। कार्यक्रममा बोल्दै Angels Sports Academy and Recreation सेन्टरका कार्यकारी अध्यक्ष खिमबहादुर थापाले निजी क्षेत्रबाट यति ठूलो राशिको प्रतियोगिता सम्भवतः नेपालमै पहिलो भएको र यसले भलिबल खेलको विकास गर्दै लैजाने धारणा राख्नुभयो।
निजी क्षेत्रबाट विभिन्न सङ्घ संस्थाहरूसँग सहयोग र हातेमालो गर्दै यति ठूलो पुरस्कार र देशभरिकै कुना कुनाबाट खेलाडीहरूको सहभागिता गराउँदै बृहत रूपमा कार्यक्रम गर्न लागेको सायदै यो पहिलो पटक हो। यस खालको प्रतियोगितालाई आउने वर्षहरूमा पनि निरन्तरता दिँदै ठोस रूपमा नै राष्ट्रिय खेल भलिबलको विकास गर्दै लैजाने हाम्रो मुख्य उद्देश्य रहेको छ। करिब 80 देखि 100 टिमसम्मको सहभागिता गराउने अपेक्षा गरेको यस प्रतियोगिता सम्बन्धी सम्पूर्ण विवरण यस प्रकार रहेको छ।
त्यस्तैगरी पत्रकार सम्मेलनका प्रमुख अतिथि नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र चन्द्रले यस प्रतियोगिताले नेपालको मेचीदेखि महाकालीसम्मका युवा खेलाडीहरूको उदय हुन टेवा पुर्याउने जिकिर गर्नुभयो।
मैले भलिबल खेल्दाखेरि 2045 सालदेखि 55-56 सालसम्म त्रिभुवन विश्वविद्यालयको खेलकुद शाखाले राष्ट्रव्यापी अन्तर क्याम्पस भलिबल प्रतियोगिता भनेर चाहिँ आयोजना गर्ने गर्नुहुन्थ्यो। अहिले तपाईँहरूले एकदमै यो चाहिँ विरलै रूपमा देखिराख्नु भएको छ कि there is no inter college volleyball tournament organized by Tribhuvan University. र अहिलेको जुन खेलाडीहरू छन्, अहिलेको भन्दाखेरि योभन्दा अगाडिको म खेल्दाखेरिको खेलाडीहरू, सरोज श्रेष्ठसँगको यसको केटाहरूलाई कुरा गर्दाखेरि त्यतिखेर त्यो टुर्नामेन्टबाट नेपालको मोस्ट अफ the प्लेयर्सहरू त्यो इन्टर कलेजबाट सेलेक्सन भएको खेलाडीहरूको राष्ट्रिय टिम फर्मेसन भएको देखिन्छ। भनेदेखिमा अब उहाँहरूले जुन यो प्रतियोगिता अहिले सञ्चालन गर्नुभएको छ, सुचारू गरिराख्नु भएको छ, हामीलाई आशा छ, नेपाल भलिबल सङ्घलाई आशा छ कि यस प्रतियोगिताबाट देशको मेची टु महाकालीको प्लेयर्सहरू, स्कुल्सहरू चाहिँ इन्क्लुड, एज ग्रुपको इन्क्लुड हुने भएको हुनाले यस प्रतियोगिताबाट केही उदयमान भलिबल खेलाडीहरू चाहिँ हामीले देख्न सक्नेछौँ। र यस किसिमका खेलाडीहरू हामीले चाहिँ देखेको खण्डमा, पहिचान गरेको खण्डमा नेपाल भलिबल सङ्घले अहिले तपाईँले देखिराख्नु भएको छ कि काठमाडौँमा चाहिँ हुन त यो विद्यालय भलिबल कमिसनले उदयमान भलिबल खेलाडीलाई प्रिजर्भ गरिदिइराख्नु भएको छ, होस्टेलमा राखेर चाहिँ पढाइदिइराख्नु भएको छ। यदि उहाँले त्यो गर्न सक्नु भएन भनेदेखि कुनै प्रस्पेक्टिभ अथवा पोटेन्सियल प्लेयर हामीले देखेको खण्डमा त्यस्ता खेलाडीलाई चाहिँ यो जुन विभागीय टिमहरू छ, विभागीय टिमहरूसँग हामीले चाहिँ एउटा खालको समन्वय गरेर चाहिँ ती खेलाडीलाई चाहिँ विभागमा राखेर ट्रेनिङ गराएर पनि नेपालको नेसनलमा भावी खेलाडीको रूपमा चाहिँ हामी चाहिँ यो चाहिँ कुरालाई चाहिँ विकास गर्न सक्नेछौँ भन्ने नेपाल भलिबल सङ्घले आशा गरेको छ।
प्रतियोगितामा प्रथम हुने टोलीलाई नगद रु 1 लाख, द्वितीय हुने टोलीलाई रु 50,000, त्यस्तैगरी तृतीय र सान्त्वना पुरस्कारका रूपमा क्रमशः 25,000 र 15,000 नगद पुरस्कारका साथै ट्रफी, मेडल, प्रमाणपत्र प्रदान गरिने आयोजकले जानकारी गराएको छ। साथै प्रतियोगितामा उत्कृष्ट हुने खेलाडीलाई मोटरसाइकल प्रदान गरिने छ भने अन्य विधामा पनि नगद पुरस्कार प्रदान गरिने पत्रकार सम्मेलनमा जानकारी गराइयो।
नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा उद्योग मैत्री वातावरण बनाउन सरकारको ध्यानाकर्षण। व्यवसायीहरूले पटक पटक आग्रह गर्दा पनि उद्योग मैत्री वातावरण बनाउन सरकारले चासो नदिएको उल्लेख। नेपाललाई राज संस्था सहितको हिन्दू राष्ट्र बनाउन मागका साथ काठमाडौँको पद्मोदय मोडमा विरोध प्रदर्शनसहित धरनामा बसेको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा कार्यकर्तामाथि प्रहरीको हस्तक्षेप। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका महासचिव मोहन वैद्यले सत्ता बाहिर रहेका कम्युनिस्ट पार्टीलाई एकीकरण गरेर बृहत पार्टी बनाउन पहल गर्ने, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सरकारी कम्युनिस्टको नामको संज्ञा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङद्वारा लोडसेडिङ गराउनेहरू फेरि सक्रिय भएको दाबी, गैरकानुनी भत्ता बुझेको भनी लगाइएको आरोप निराधार। र Angels Sport Academy and Recreation Centre Manamaiju काठमाडौँद्वारा प्रथम राष्ट्रिय एन्जल हार्ट अन्तर्विद्यालय कलेज स्तरीय पुरुष भलिबल प्रतियोगिता हुने। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।